अब हाम्रो निर्णय चाहिँ के भयो त भन्ने तपाईहरुलाई पनि लागेको हुनसक्छ। हाम्रो निर्णय भयो बहिनी कल्पना काठमाडौँ नै बस्छिन्, काठमाडौँ बसेर पढ्छिन्। तर अब मैले भनेको ठाउँमा नै कि उहाँले भनेको ठाउँमा नै कि अब बहिनीले पढ्ने चाहिँ बहिनीको फुपू हुनुहुन्छ, उता फुपूलाई देखाइदिनु होला। बहिनीको फुपूले चाहिँ मै राख्छु
आर्थिक अवस्था मेरो कमजोर भए नि दुईटा बच्चा त मेरो नि छ, जे के उसले एक थप्न सकिहालिन्छ,
छ। अब एउटा थप्न त सकिहाल्नुहुन्छ, आफ्नै फेरि सन्तान होइन, आफ्नै घरको
आफ्नै सन्तान। हजुर।
सन्तान आफ्नै रगत होइन।
होइन, अनि त्यो हिसाबले
त्यो चुडाचुड उसले यस्तो भन्यो यसले उस्तो भन्यो भन्नु भन्दा पनि होइन, सहयोग तपाईँले सक्ने, एउटा तपाईँसँग बसे मात्रै सहयोग गर्ने, मसँग बसे नगर्ने भन्ने त होइन नि।
त्यो छँदैछ।
त्यो त होइन,
अनि मैले आफ्नो बच्चालाई जे खुवाउँछु त्यही खुवाउन सक्छु, आफ्नो बच्चाहरूलाई कसरी पढाएर त्यति म गर्न सकिहाल्छु।
एकदम गर्न सकिहाल्नुहुन्छ।
एउटा मिडियाकर्मी गएर मात्रै स्कुलले सहयोग गर्छ भन्ने होइन। मेरो बाबु अहिले आइसी फर्स्ट इयरको इक्जाम दिइसक्यो, 7 कक्षादेखि मैले फिसै तिरेको होइन। सानो बाबुले नि अहिले त्यो बाघ भैरव स्कुलले, बोर्डिङ स्कुलले मेरो दुइटै बाबुलाई त्यत्तिकै पढाइदिइरह।
हजुर हजुर।
दामी दामी,
ए ल ल, बरु सहज भयो भने त्यही बोर्डिङ स्कुलमा हामीले पनि कुरा गरौँला
एउटा सहयोग मागेर दुनियाँलाई हात फैलाएर
हुन्छ
होइन?
मात्रै होइन सहयोग
सर। हजुर हजुर।
होइन, ठिक छ ठिक छ।
होइन, मनकारी स्कुलहरू छँदैछन् होइन, तिनीहरूलाई हुनु
ल यसो गरौँ,
सकौँ सकौँ।
पर्यो भने सक्
तपाईँ फुपू, तपाईँले आफ्नो भदैनीलाई साथमै राखेर पढाउँछु भन्नु भएको छ नि, यो भन्दा राम्रो कुराहरू के होइन, होइन
ठुलो त केही पनि होइन
केही पनि
हो कि होइन भन्दा?
हो यार।
आफ्नै मान्छे काठमाडौँ छ, होस्टेलमा बसाल्नु पनि त्यो पनि ठिक होइन वास्तवमा भने नि।
हजुर।
यो कुरा त पहिल्यै हुनुपर्थ्यो, अझ कति राम्रो हुन्थ्यो होइन। साङ्गीतिक क्लासमा पनि बहिनीलाई राखिदिने, अब त्यो अब कसरी हुन्छ त्यो पनि हामी पनि गरौँला होइन।
मजाले त्यसको पनि व्यवस्थापन गर्छौँ हामी।
अनि त्यो सँगसँगै अब बहिनीलाई जति पनि गीतका अवसरहरू आएका छन् एकदमै मिलाएर होइन, गीतै मात्रै गाउन लगाएर पनि भएन, कसरी हुन्छ त्यो टाइम टेबल सबै मिलाएर उहाँहरूले रेखदेख गर्नुपर्छ।
हजुर। एकदमै।
नानी त अब मेरो मुटुको टुक्रा जस्तै भएको छिन् होइन।
दाइ सधैँ भेट आउनु भाइ, टाइम मिलाएर आउनु होइन,
म भेट्न आउँछु, त्यो मलाई चाहिँ नरोक्नु,
हामी पनि आउँछौँ नि। हजुर।
त्यस्तो रोक्ने कुरै हुँदैन।
अनि नानी पनि मलाई भेट्न आउनुपर्छ बेला
तपाईँ मात्रै होइन,
आइहाल्छ।
बेलामा, हुन्छ।
होइन भेट्ने ऊ भने
हाम्रो त भेट भइहाल्छ।
अनि अब अर्को कुरा, बहिनीको भविष्यका लागि बहिनीले पढ्नुपर्छ, पढाइ सँगसँगै गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ।
कलाकार हुँदा भेट्न चाहियो भने टाइमले भेटिन्छ, त्यो ठुलो कुरै भएन नि।
निष्कर्ष यही भयो कि अब दर्शकहरू सबैलाई जानकारी दिउँ होइन सर।
हजुर हजुर।
फाइनली निष्कर्ष, बहिनी कल्पना काठमाडौँ बस्छिन्, आफ्नै फुपूकोमा बस्छिन्, फुपूले पढाउनुहुन्छ। यो समस्याको मेन कारण चाहिँ एक आपसमा भएको असमझदारीलाई म महसुस गरेँ। अनि मैले गर्न खोजेको के थिएँ, के गर्न खोजिरहेको छु उहाँले बुझ्न सक्नु भएन, उहाँले के गर्न खोज्नु भएको छ मैले बुझ्न सकिनँ। अब यो बिचमा ठ्याक्कै उहाँले फेरि सबै कुरा क्लियर भनिदिनु भएन। उहाँसँग गरिरहेको कुरा त्यो मलाई भनिदिएको भए यो समस्या नै नआउँदो रहेछ होइन।
हजुर हजुर।
उहाँले मलाई भन्नु भएन, मैले उता स्कुलमा कुरा गरिरहेको छु, स्कुलमा लाने सब तयारी गरिरहेको छु। मलाई चाहिँ के फिल भयो भने मैले त धोका पाएँ भन्ने फिल भयो। एका बिहानै भएको फिल चाहिँ मलाई त्यो हो। नानीकै विषयमा नानीलाई उ गर्ने कुराकानी भइरहँदा त्यो कुरा मैले थाहा नपाउनु, कल्पना छोरीलाई त म मेरै तरिकाले पढाउँछु भनेर उहीँ उतै बैतडी नै भनिदिएको भए सायद त्यो समस्या आउँदैन थियो होला। म एकातिर कल्पनालाई अब कसरी पढाउने के गर्ने भन्नेतिर लागेँ, उतातिर छोरीलाई लगेर उता अर्को स्कुलमा भर्ना गर्ने भन्ने कुरा मैले सुनेँ होइन। यो बिचमा फेरि अरूहरूले पनि अब सरले, उहाँ सरले रोल खेल्नु भएको छ क्या भन्ने जस्ता कुराहरू पनि गरे। बिच बिचमा फेरि उहाँले फेरि सुप्रिमको बाबाले पढाउँछु, उहाँले स्कुल खोजिदिनु भएको छ भन्ने जस्ता कुराहरू गर्दा फेरि त्यो मलाई त्यो हो कि भन्ने हिसाब पनि मलाई भयो होइन। अब यो समस्यालाई जति तान्यो त्यति समस्या नै समस्या हुन्छ। सबैभन्दा मेन कुरा भनेको दर्शकले आज जे चाहनु भएको थियो नि, बहिनीको लागि सबैजना मिल्नुपर्छ भन्ने त्यही कुरा भएको छ। म यहाँ जुन हिसाबले अहिले तपाईँहरूमाझ बोलिरहेको छु नि, यो बहिनीको लागि बोलिरहेको छु, बहिनीको भविष्यको लागि, उहाँ बहिनीको भविष्यको लागि।
तपाईँहरू मिडियाहरू जाँदै गरेपछि अनि सरले पनि इच्छा राखेका ठाउँमा उहाँहरूलाई यतै ल्याउने भन्नुहोस् न त, किन अर्को स्कुल खोजिराख्ने र, यो सेन्समा मैले भनेँ। अनि त्यसपछि उहाँले स्कुल त खोज्नु भएको छ अरे, अनि के अरे मलाई पनि हुन्छ भनेपछि म आउँछु, के अरे म राख्छु छोरीलाई, नत्र भने हुन्न भनेको छु भन्नुभयो। त्यसपछि तपाईँको मेरो कल भएन होइन, तपाईँहरू आउनुभयो। अनि त्यस म बाँकी त्यहीँ आउँछु सर, त्यहीँ भेटेर कुरा गरौँला भन्नुभयो। अनि मैले कुरा गर्दै आएको नि होइन, सरहरूले इच्छा राख्नुभयो, मैले तपाईँसँग कम्युनिकेसन गरिदिएको मिडिएटरका रूपले मैले त्यो गर्दै थिएँ। तपाईँ
अब ठ्याक्कै अब यतै म रोक्छु है। अब जस्तो अब तपाईँले आज ठ्याक्कै अब उहाँको फोन आइसकेपछि तपाईँले उता बोलाउनु भयो, अनि अब उहाँले फेरि मलाई सुप्रिमको बाबाले भनेको स्कुलमा पढाउँछु भनेर पढाउँछु म त भनेर भन्नुभयो। म त कस्तो, म त एकदम पङ्गु भए जस्तो भयो कि यत्रो तयारी गर्दा गर्दै होइन भने जस्तो।
होइन, एकछिन चाहिँ उहाँको त्यो चाहिँ उहाँको त्यहाँको एउटा अब इङ्ग्लिसमा भन्दा ओभर कन्फिडेन्स भयो, गाउँका हिसाबले चाहिँ बढी जान्ने हुनुभयो कि उहाँ, कुरो केही पनि भएको छैन।
हजुर हजुर।
अनि स्कुल पनि जानुभएको छैन
कुरो केही पनि भएको छैन।
हजुर
होइन, त्यो स्कुलमा जानुभएको छैन।
हजुर।
ल आउनु नि त एकचोटि सर, प्रिन्सिपल सरसँग तपाईँले भेट गराउँछु, नानीको बारेमा तपाईँ आफै कुरा गर्नुहोस्,
यत्रो भइसक्यो कि।
हजुर
मैले म त्यो खालको हैसियतको मान्छे नै होइन, मैले पढाइदिन्छु भन्ने, कसैलाई बोलाउने।
यत्रो विवाद भएको पनि बहिनीकै भविष्यको लागि हो, दर्शकले कमेन्ट गरेको पनि बहिनीकै भविष्यको लागि हो, होइन?
भविष्यको लागि।
अब खास चाहिँ के भएको रहेछ यहाँ भने मैले बुझेको कुरा चाहिँ सुप्रिमको बाबाले पनि बहिनीको पढाइ चाहिँ राम्रो होस् भनेर बिचमा एउटा चाहिँ माध्यम बन्नुभएको भेटाउनलाई, अनि उहाँ पनि एउटा स्कुललाई बोली दिएर आएको, वचन दिएर आएको गर्दाखेरिमा चाहिँ उहाँ लिन पनि जानुभएको, वचन पनि दिएको गर्दाखेरि दुइटैले गर्न खोजेको राम्रो, तर नरेन्द्र सरले पनि दुइटै कुरा यस्तो भएको छ के अरे भनेर बिचमा दुइटा कुरा क्लियर नगर्दाखेरिमा चाहिँ यो भएको छ।
उहाँ त लिनै गएको फेरि। अर्को कुरो उहाँले उतै।
मेरा भगवान रूपी दर्शकहरूलाई म के भन्छु भने दाईलाई प्लिज नराम्रो नभनिदिनुहोस् होइन।
होइन भन्नुहुन्न, अब चाहिँ भन्नुहुन्न।
दाईलाई मैले पनि नराम्रो बनाउन खोजेको हँदै होइन होइन। मलाई अलिकति तनाव भयो होइन, यत्रो गरेँ किन यस्तो गर्नुभयो भने होइन, सोचेँ होइन। दाईलाई गाली गर्नु भनेको बहिनीलाई नराम्रो लाग्नु हो। बहिनीलाई हामीले तपाईँले अहिले यति धेरै यस्तो राम्रो गीत पनि राम्रो अहिले चलिरहेछ होइन, राम्रो माया इन्टरभ्यूहरू कति माया गर्नुभएको छ बहिनीलाई भनेपछि अब दाईलाई पनि त्यत्तिकै माया गरिदिनु होला, मैले यो अनुरोध गर्न चाहन्छु। अब आगामी दिनमा दाईको नियत कस्तो बन्छ त्यो कुरामा चाहिँ मैले ग्यारेन्टी लिन सक्दैन।